संस्थागत अर्थात् निजी विद्यालयहरूले हरेक वर्ष भर्ना शुल्क लिने, आफ्नै स्टेसनरीमा कपी किताब किन्न बाध्य पार्ने र महँगो शुल्क लिने गरेको गुनासो देशैभर छ। भर्ना गर्दा अधिकांश निजी विद्यालयले भर्ना शुल्कको सट्टा एनुअल फी अर्थात् वार्षिक शुल्क शीर्षक राखेर पैसा उठाइरहेका छन्। कतिपयले त विद्यालयको लोगो भएकै कापी किन्न बाध्य पारेका छन्। नमस्कार, म विकास थपलिया। काठमाडौँ महानगरले नगरभित्र रहेका सबै विद्यालयको नाम नेपाली मौलिकपन झल्कने खालको राख्न निर्देशन दिए पनि चर्चित र ठुला भनिने निजी विद्यालयहरूले पालना गरेका छैनन्। काठमाडौँ महानगरभित्र 512वटा निजी शैक्षिक संस्था सञ्चालनमा छन्। तीमध्ये 324वटाको नाम अङ्ग्रेजीबाट राखिएको छ। महानगरको निर्देशनपछि 202 विद्यालयले नाम परिवर्तनको प्रस्ताव पठाए पनि 122वटा नाम चलेका विद्यालयले अटेरी गरेका छन्। पटक पटक भर्ना भएका विद्यार्थी अर्को कक्षामा जाँदा शुल्क नलिनु भन्ने निर्देशनको किन भएन पालना? भर्ना शुल्कको सट्टा एनुअल फी जस्ता शीर्षकमा पैसा असुल्ने स्कुललाई के हुन्छ कारबाही? आफ्नै स्टेसनरीमा कपी किताब किन्न बाध्य पार्ने र महँगो शुल्क लिने विद्यालयमा किन हुँदैन अनुगमन? विदेशी नाम राखेका विद्यालय कलेजको नाम परिवर्तन गर्न काठमाडौँ महानगरको निर्देशनको कार्यान्वयन कति चुनौतीपूर्ण? महानगरको यो निर्णय कति व्यवहारिक? निजी विद्यालयले लिन पाउने अधिकतम शुल्क कति? सरोकारको आजको अङ्कमा हामी यिनै सवालमाथि बहस गर्दैछौँ। स्टुडियोमा निम्त्याएका छौँ काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर, शैक्षिक अभियन्ता मिलन पाण्डे, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका अध्यक्ष डीके ढुङ्गाना। निजी विद्यालयहरूको सङ्गठन प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाज्यू, यो तस्बिर देखाउन चाहन्छु, यो कार्टुन देखाउन चाहन्छु तपाईँलाई। यो कुनै मिडियामा छापिएको सार्वजनिक भएको कार्टुन जुन सोसल मिडियामा पनि थुप्रै अभिभावकहरूले सेयर गर्नुभएको छ। जे होस्, छोराछोरीको जेनतेन भर्ना गरियो भनेर बोर्डिङ स्कुलबाट निस्कँदै गर्दाखेरि नाङ्गै भएर निस्कनु परेको छ। तपाईँ यी निजी विद्यालयहरूको छाता सङ्गठनको अध्यक्ष हुनुहुन्छ, तपाईँको पनि निजी विद्यालय छ। तपाईँहरूका बोर्डिङहरूबाट स्कुलहरूबाट अभिभावकहरू निस्कँदाखेरि यस्तै हालत हुन्छ अरे हो?
यो सोसल कन्जम्सनको लागि, सामाजिक सञ्जालको कन्जम्सनको लागि कसैले एउटा चित्र बनाउनु भयो लाइक र कमेन्टको लागि। यो अवस्था हुने गरी नेपालमा बोर्डिङ स्कुल्सहरू छैनन्।
मिलनजी, अवस्था यस्तै हुन्छ कि योभन्दा दयनीय हुन्छ अथवा यतिको चाहिँ हुँदैन?
मलाई चाहिँ के लाग्यो भने यो अधिकांश अहिले निजीमा पढाइरहेका अधिकांश प्यारेन्ट्सहरूको समस्या हो, किनभने जुन आर्थिक मन्दीदेखि लिएर विविध समस्याहरू छन् देशमा, त्यो अनुसार चाहिँ मैले त यो चित्रमा आफूलाई देखिरहेको छु। पहिलो कुरो म पनि दुईजना सन्तानको बुवा हुँ, एउटा पाटो त्यो भयो। अनि यसमा चाहिँ हामीले अर्को एउटा कुरा पनि के बुझ्नुपर्छ होला भने यो महँगो महँगो भन्छौँ होइन, निजी महँगो भयो भन्छौँ, खासमा यो हो चाहिँ के भनेर मैले एउटा तथ्याङ्क बिहान हेरिराखेको थिएँ। हाम्रो औसत मैले जुन तथ्याङ्क हेरेको छु त्यसमा चाहिँ सार्वजनिकको चाहिँ आधारभूतमा 18,000 खर्च सार्वजनिकको, माध्यमिकमा 23,000 खर्च हुने रहेछ र निजीमा चाहिँ नेपालमा औसत कुरा गर्नु पर्दाखेरि चाहिँ माध्यमिक विद्यालयमा वार्षिक 65,000 खर्च हुने रहेछ। र साउथ एसियामा के रहेछ, अब महँगो र सस्तो भन्नको लागि त एउटा रिलेट त गर्नु पर्यो भन्दाखेरि चाहिँ साउथ एसियामा चाहिँ 46,800 रहेछ भने साउथ एसियाको औसतभन्दा हाम्रोमा महँगो छ। यो कुरा चाहिँ महँगो छ कि सस्तो छ भनेर एउटा कार्टुनबाट पनि व्याख्या गर्न सकियो, अर्को तथ्याङ्कले पनि ब्याकअप गर्दाखेरि चाहिँ साँच्चीकै महँगो छ,
हो भने यो कार्टुन र तपाईँले प्रस्तुत गर्नुभएको तथ्याङ्क मिल्यो।
मिल्यो। हजुर, औसतभन्दा हाम्रो महँगो नै हो। अब यसका कारणहरूमा चाहिँ हामी एकछिनमा छलफल गरौँला।
महानगरका प्रवक्ता हुनुहुन्छ नवीनजी, तपाईँले यो कार्टुन हेरिसकेपछि तपाईँहरूले थुप्रै रिपोर्टिङहरू आएको होला, अभिभावकहरूबाट गुनासो पनि आएको होला, के भन्नुहुन्छ?
म यसलाई अलिकति अर्को भाषामा के भन्छु भन्दाखेरि, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने काँचो बाउको अनुहार। बच्चाले नपढाउँ भने उसको भविष्यसँग जोडिया छ र पढाइएन भने समाजमा बस्न गाह्रो हुन्छ। र आज बोर्डिङ स्कुलको अवस्था यस्तै छ र हामी त्यो वातावरणबाट पछाडि हट्नको लागि र उहाँलाई त्यो लुगा लगाउने कार्यमा हामी अहिले महानगर छौँ। त्यो कारणले गर्दाखेरि पनि हामीले अहिले भन्दै गरिरहेका छौँ कि अब निजी विद्यालयहरूमा लिइने भर्ना शुल्कहरू महानगरपालिकाले पाएको जिम्मेवारी अनुसार उसले आफ्नो स्कुल स्तरबाट हुने गरिकन मात्र चाहिँ उसले शुल्क निर्धारण गर्नुपर्छ भनेर लागेका छौँ।
हुन्छ, महानगरले कति शुल्क निर्धारण गर्छ अब अभिभावकहरूको लागि, स्कुलको लागि? म यो सन्दर्भमा आउँछु। डिकेजी, तपाईँहरूले यो एनुअल फीका नाममा भर्ना शुल्क भनौँ न, हरेक वर्ष एकपटक भर्ना गरिसकेपछि त पुग्यो नि त बाबा, हरेक वर्ष कक्षा चढ्दै गयो, फेरि भर्ना गर्दै गयो, नाममा तपाईँले एनुअल फी अथवा के के फी राख्नुहुन्छ, किन लिनुहुन्छ, किन अभिभावकहरूलाई नाङ्गै पार्नुहुन्छ तपाईँहरू?
म अहिले यो प्रश्नको उत्तरमा आउनुभन्दा अगाडि अलिकति डेटा करेक्सन गरौँ जस्तो लाग्यो। अहिले मिलन सरले जुन औसत बताउनु भयो त्यो रङ छ। नेपाल सरकारले शिक्षामा अपरेसनल कस्ट, जस्तो त्यो पूर्वाधारमा होइन कि अपरेसनल कस्टमा गरेको अहिलेको सरदर विद्यार्थी औसत लगानी 35,500 हो, त्यो बुझ्नु पर्यो। र यो प्राइभेट स्कुलको चाहिँ नि 65,000 होइन, त्यो पनि म अनुरोध गर्न चाहन्छु।
कति हो?
औसत 42,500 रुपियाँ औसत प्राइभेट स्कुलको खर्च हो अहिले नेपालको औसत उनीहरूले गर्ने अपरेसनल कस्ट हो।
त्यहाँ पनि प्राइभेट स्कुलहरूका पनि त श्रेणी श्रेणीहरू छन् नि होइन?
तह छन्, उहाँले भनेको एउटा कुनै तहमा त्यो आउँछ, 65,000 आउने तह पनि छ होइन।
हो
माध्यमिक तह भन्ने बित्तिकै हामीले त्यहाँ धेरैतिर जस्तो अपरेसनमा आउँदाखेरि शिक्षक अनुपात, विद्यार्थी अनुपात, कक्षा कोठा अनुपात, त्यसका लागि चाहिने पूर्वाधारका अनुपातहरू हुन्छन्। हाम्रो त पूर्वाधारमा पनि प्रत्येक वर्ष खर्च भएको हुन्छ, किन हामी रेन्टल हुन्छौँ होइन। सामुदायिक विद्यालयहरूमा के हुन्छ भन्दा स्थायी प्रपर्टी हुन्छ, उसको चाहिँ पूर्वाधारमा एकपटक लगानी गरेपछि वर्षौँ गर्नु पर्दैन होइन, त्यो पाटो छ। अब यहाँले अहिले उठान गर्नुभएको वार्षिक शुल्क किन भन्ने, त्यो वार्षिक शुल्कभित्रका शीर्षकहरूलाई हेऱ्यो भने त्यो प्रश्न हुन्छ। त्यसमा चाहिँ हामीले एकदमै धेरै डिबेट गर्ने विषय नै छैन। वार्षिक शुल्कभित्र पुस्तकालय छ, खेलकुदका विषयहरू छन्, खानेपानी, मर्मत सम्भार, प्रत्येक वर्ष विद्यार्थीहरूले एक वर्षभरि प्रयोग गरिसकेपछि त्यसलाई हामीले चाहिँ नि फेरि एकचोटि युज गर्न मिल्ने गरी तयार गर्नुपर्छ। ती सबै चिजहरूसँग जोडिएको हुन्छ र त्यसमा एकदमै क्लियर छ त्यसमा।
डिकेजी, काठमाडौँमा एउटा चलेको स्कुलमा 1000 जना विद्यार्थी छन्, मानौ सरदरमा औसतमा 1000 विद्यार्थी हुन्छन् चलेका स्कुलहरूमा, र मैले कम शुल्क भनिरहेको छु, 25,000 मात्र तिर्ने हो भने पनि 2.5 करोड यही सिजनमा मात्र, यही महिनाभित्र मात्र स्कुलले असुल छन्।
हजुर, यस हो।
किन
यस होइन, यसको हेरौँ न त, 2.5 करोड उठेको पैसालाई हामीले हेऱ्यौँ त त्यो 1000 विद्यार्थीले प्रयोग गर्ने, एक वर्षभरि प्रयोग गर्ने टोयलेट, एक वर्षभरि प्रयोग गर्ने डेस्क बेन्च, एक वर्षभरि प्रयोग गर्दाखेरिको त्यसको रङ रोगन, मेन्टेनेन्स, त्यो जति कुराहरू छन् एकचोटि हामीले त्यहाँ गएर माइन्युटली एउटा स्टडी गरेर सर्वे गरेर हेऱ्यौँ भने त्यो हामीलाई महँगो लाग्दैन।
मिलनजी, के रिजनेबल छ यो?
उहाँले भनेको पनि पक्षलाई हामीले हेर्नु पर्यो होइन। त्यो पक्षलाई हेर्दाखेरि चाहिँ अब कस्तो भने फेरि हाम्रो त के छ भने अहिले मैले डेटा एउटा दिएँ, अब त्यो डेटामा नि के केमा आधारमा टेक्यो उहाँले अब क्वेसन गर्नुभयो। अहिले म यसो मैले मेरै त्यो उहाँले डेटा रङ छ भनेर राख्दाखेरि मैले मेरो छोराछोरीको फी भन्दाखेरि अझै यो डेटा चाहिँ अझै करेक्सन अझै हाईमा जान्छ जस्तो लाग्यो। त्यो अध्ययन हुन जरुरी छ। मैले ल्याएको डेटा चाहिँ नेपाल सरकारकै एउटा अध्ययनको हो, अहिले मोबाइल खोल्न मिल्ने भए म देखाइदिन्थेँ। खेर अब यसमा चाहिँ म उहाँको लास्टको कुरासँग के सहमत छु भने यसमा अध्ययन गरौँ। यो हामी बढी घटी महँगो सस्तो भन्नुभन्दा पनि खासमा आजको दिनमा आवश्यक कति छ? महानगरपालिकाको 86 + 3 गर्दाखेरि 89वटा स्कुल छ सार्वजनिक, 500-600 हाराहारीमा विद्यालयहरू होला, अरू विद्यालयहरू गर्दाखेरि त्यहाँ त अध्ययन कमिटी बनाउँ र त्यो अध्ययन कमिटीले तपाईँको सिफारिस गरोस् न, त्यो अनुसार ल्याउँ होइन। अब यो फेरि यो अहिले हामीले अनौपचारिकमा छलफल गर्दाखेरि 5 लाख लिने विद्यालय पनि छ, 50 लाख लिने विद्यालय पनि छ होइन। 5 लाख लिने विद्यालयलाई सम्झौँ, अब त्यो यही चित्र याद आउँछ होइन। अनि 50,000 लिनेलाई भनौँ, उहाँले भने जस्तै प्राइभेट मेरै साथीहरूले चलाउने स्कुल पनि ऱ्याफऱ्याफ्ती परेको पनि देख्छु भने यसलाई चाहिँ अमूर्तमा भन्दा पनि त्यो विद्यालयको वर्ग, कुन वर्गको विद्यालय हो, कस्तो विद्यालय हो, इन्फ्रास्ट्रक्चर कस्तो छ, त्यसमा कतिसम्म लान पाउने भनेर यसमा चाहिँ नियमन गर्ने पक्ष म कमजोर देख्छु विकास चाहिँ होइन।
हो।
म निजीलाई मात्र गाली गर्ने पक्षमा पनि छैन, यसमा नियमन चाहिँ अझै राम्रोसँग हुनु पर्यो, अनुगमन हुनु पर्यो। यो शिक्षा भनेको चाहिँ एउटा सेन्सिटिभ विषय हो।
र यो नियमन र अनुगमनको पाटो स्थानीय सरकारहरूको, स्थानीय सरकार काठमाडौँ महानगरपालिकाको प्रवक्ता यहीँ हुनुहुन्छ। अहिले हाम्रा अभिभावकहरूले एउटा सुन्न चाहिरहेको विषय तपाईँबाट शब्द भनेको चाहिँ एनुअल फी तिर्ने कि नतिर्ने, के गर्ने, कति तिर्ने, भर्नामा कति शुल्क तिर्ने, होइन, स्टेसनरीका सामानहरू विद्यालयमै किन्नुपर्ने अथवा विद्यालयले तोकेकै पसलमा किन्नुपर्ने कि कहाँ किन्ने, बाहिर फ्री मार्केटमा किन्न पाइने कि नपाइने, यस्ता कुराहरू, यस्ता विषयहरू हाम्रा अडियन्सले, हाम्रा अभिभावकहरूले सुन्न चाहनु भएको छ।
हामी स्पष्ट रूपमा भन्न के चाहन्छु त भन्दाखेरि अहिले तत्कालै तुरुन्तै चाहिँ हामीले एडमिसन फी चाहिँ दिएर चाहिँ भर्ना हुनु पर्दैन भन्छौँ हामी, किनभने यो परिमार्जित पनि हुन सक्ने अवस्था छ। हिजोको अवस्थालाई नै हेरेर अहिले एडमिसन हुनुपर्छ भन्छु। त्यसमा के के कुराहरू जोडिएका हुन्छ
भनेको अघिल्लो वर्ष तपाईँले जति शुल्क तिर्नुभएको छ त्यो शुल्कमा भर्ना हुने।
त्यो त्यसमा हेरेर भर्ना हुने होइन।
ओके,
अनि अर्को कुरा, अनि अहिले हामीले प्रष्ट रूपमा भनिसकेका छौँ कि कुनै पनि स्कुलमा त्यहाँ ड्रेस किन्ने, त्यहाँ स्टेसनरी किन्ने, अनि त्यहाँ चाहिँ किताब कापीहरू किन्ने, त्यो किन्नु पर्दैन भनिरहेको अवस्था छ।
किताब कपी पनि कस्तो भने जुन स्कुल हो त्यो स्कुलको ब्रान्ड लोगो राखेको किताब कपी, कलम, बेल्ट, टाई के के हो त्यो मात्रै किन्न पाइने,
त्यो मात्रै किन्नु पाइने होइन, त्यस्तो चिजहरू नकिन्नु भन्छु।
त्यो खालको सिन्डिकेट विद्यालयहरूले बनाएका छन्।
त्यो सिन्डिकेटलाई अब चाहिँ ब्रेक हुन्छ, खुल्ला रूपबाट चाहिँ उसले अब अरू ठाउँमा पनि किन्न पाउनुपर्छ। र त्यस्तो गरिएको अवस्था हामी कहाँ उजुरी आयो भने हामी अनुगमन गरेर त्यहाँ कारवाहीसम्म जान्छौँ भन्ने कुराहरू गरिसकेको भएको कारणले गर्दाखेरि अब अभिभावक खुल्ला छ, खुल्ला रूपबाट उसले निजी विद्यालयमा पढ्न पाउनुपर्छ
महानगरलाई त्यो खालका अहिलेसम्म त्यो खालका उजुरीहरू परेको छ कि छैन?
जे छ
महानगर अनुगमनमा गएको छ कि छैन?
त्यो गएकै छ। आजै बिहानै मात्र मलाई कतिवटा स्कुलले भनिसकेका छन् कि हामीलाई त्यसरी बिल आयो जसमा त्यो चाहिँ ब्रेकडाउन नगरिएको, एक मुष्ट रूपमा 25,000 रुपियाँ, एक मुष्ट रूपमा 45,000, एक ठाउँमा 25,000 लिएको रहेछ, एक ठाउँमा 45,000 लिएको रहेछ, यसरी बिल आयो, यो के गर्ने भनेर मलाई सोधिरहेको थियो। तपाईँ तुरुन्तै चाहिँ हाम्रो शिक्षा विभागमा आउनुहोस् र म त्यसको बारेमा तपाईँहरूलाई चाहिँ स्पष्ट रूपमा भन्न सक्छु। र त्यही हाम्रो चाहिँ विद्यालय निरीक्षक पनि हुनुहुन्छ र त्यो स्कुलमा गएर निरीक्षण गरेर तपाईँको जवाफ पाउँछ भनेको अवस्था पनि छ।
त्यो जवाब चाहिँ के हो? म जवाब खोज्न आउँछु। डिकेजी, किन शीर्षक नछुट्याइकन एकमुष्ट रूपमा 25,000, 45,000, 55,000 किन?
त्यो होइन, शीर्षक छुट्याएरै दिने हो, त्यो क्लियरै छ कि यसमा शुल्कको विषयमा हामीले जति धेरै कुरा गरे पनि शुल्क के केमा लिन पाइने के केमा नपाइने भन्ने प्रश्न छ। त्यो कानुनले तोके भन्दा बाहिरको शीर्षकमा जानै पाइँदैन होइन।
उजुरी त आइसक्यो महानगरमा अथवा स्थानीय तहहरूमा, देशैभरका स्थानीय तहहरूमा अभिभावकहरूले उजुरी दिइरहेका छन्, तर तपाईँले मान्नु भएन।
महानगरले पनि यस्तो हो, अहिले हामी सबै अहिले एउटा हामी होइन हामी अहिले वेगमा कुरा गरिराखेका छौँ। यसलाई चाहिँ एकदम माइन्युटली हेर्ने हो भने के हो भने उसले 25,000 लेखेको तलपट्टि पुस्तकालय, खेलकुद, मर्मत सम्भार भनेर के के शीर्षक हो नि, त्यसमा वार्षिक शुल्क लेख्यो कि लेखेन, ट्युसन फीमा क्ल्यारिटी दियो कि लिएन, फुड ट्रान्सपोर्टेसन भन्ने कुरा क्लियर लेख्यो कि लेखेन भन्ने कुरा एकदमै यो जरुरी छ। यसो क्लियर छ क्या, यो स्कुल चलाउने मान्छेले यति कुरा बुझेको छैन भने उसले स्कुल चलाउँदैन। म एकदम तपाईँलाई क्लियर भन्छु, किनभने यो हामीलाई एउटा आरोप चाहिँ आउँछ, तर हामी भनिराखेका छौँ, हाम्रो पुस्ताका मान्छेहरूले काम गरिरहेका छन् नि त। आज त हामी त परिवर्तनको पुस्ताको मान्छेहरू।
त्यो चाहिँ कपी, कलम, बेल्ट पनि तपाईँहरूको स्कुलमा किन्नुपर्ने किन? पेन्सिल, स्केल्स।
सुन्नुहोस्, अब यसमा दुई तिनवटा कुरा छ। पुस्तक हामी कहाँमा किन्नु पर्दैन, फ्री मार्केटमा किन्न पाइन्छ। तपाईँ कपी जुन भन्छ विद्यालयको, हामीले एउटा इमोसनल र त्यसका सेन्टिमेन्टल पक्षहरू जोड्न जरुरी छ। एउटा विद्यालयमा बहुवर्गका मान्छेहरू आउँछन्। तपाईँको बच्चाले चाहिँ अलिक ठुलो कपी ल्याउला, अर्कोले अलिक सानो कपी ल्याउला, एउटाले मोटो ल्याउला, एउटाले बाक्लो गाता भएको ल्याउला। स्टेसनरी उसले सब दिँदै गर्दाखेरि त्यो कस्ट मार्केट रेटभन्दा हाई छ भने त्यो रङ हो, अनुगमन गर्नुपर्छ, ऊ दण्डित हुन्छ। तर मार्केट रेट र त्योभन्दा कममा उसले चाहिँ प्यारेन्ट्सलाई फेसिलिटेट गरेको छ, होइन म यस्तै कपी अन्त ल्याउँछु भनेर तपाईँ ल्याउन पाउनुहुन्न भनेर भनेको छ भनेदेखि चाहिँ त्यो रङ कुरा भयो। अब बेल्टको कुरा, अब लोगोको कुरा होइन, टाईको कुरा त उसले अब एउटा स्कुलले अर्को स्कुल टाई लाउने कुरा भएन, त्यो त फरक हुन्छ नै, त्यो त स्कुल पछिको फरक कुरा हुन्छ। त्यसमा जबरजस्ती प्यारेन्ट्सलाई हुँदैन।
अभिभावकहरूले आजको दिनमा पनि तपाईँले यो भनिरहँदाखेरि पनि बुक लिनको लागि, कपी लिनको लागि, पेन्सिल लिनको लागि स्कुलै जानुपर्ने छ, बाहिरको पसलहरूमा किन्न पाउँदैनन् उनीहरूले।
हजुर हजुर, होइन पाउनुहुन्छ, पाउनुपर्छ, पाउनुहुन्छ।
मिलनजीले के देख्नु भएको छ?
अनि यसमा यस्तो हो, अब सरले भने जस्तै के राम्रो गर्ने स्कुल पनि छन्। मलाई चाहिँ आजभोलि के लाग्छ भने विकासजी, यो सबैले एउटै डालोमा चाहिँ नहालौँ जस्तो लाग्छ।
हो,
त्यो गर्दाखेरि साँच्चीकै गर्ने राम्रो गर्ने स्कुलहरूलाई चाहिँ अन्याय हुन्छ। तर सरलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, उहाँलाई पनि थाहा छ, हामी सबैलाई के थाहा छ भने यो कमिसनको खेल हो। स्कुलले स्टेसनरीबाट कमिसन पाउँछ, ड्रेसवालाबाट कमिसन पाउँछ, अर्कोवालाबाट कमिसन पाउँछ भने यो चाहिँ जुन व्यापारीकरणको पनि उच्चतम बिन्दुमा पुगेको छ हाम्रो शिक्षा, पराकाष्ठा छ, अनि सिन्डिकेटको खेल हो।
पराकाष्ठा, कमिसन र सिन्डिकेटको खेल हो यो।
मैले राम्रो गर्नलाई भनिरहेको छैन सर, होइन, हामी सबैले बुझेकै कुरा हो, होइन, देखेकै कुरा हो।
हो,
किन त्यहीँ किन्नुपर्छ भन्दा
आज हामीले यो बहस गरिरहेको चाहिँ नराम्रा गरिरहेकाहरू, सिन्डिकेट चलाइरहेका, कमिसन चलाइरहेकाहरूको माथि हामी प्रश्न गरिरहेका छौँ।
होइन, प्रश्न गरेर राम्रो गर्ने। फेरि मैले अहिले भने निजी विद्यालयहरूले स्ट्रगल गरिरहेका छन्। र मेरो अर्को एउटा कुरा के हो भने अहिले प्रसङ्ग पनि आउला, राज्यले संरक्षण गरिदिनु पर्यो। शिक्षा दिया हो नि त, निःशुल्क भनेर जुन संविधानमा लेखेको छ त्यो निःशुल्क शिक्षा दिया हो भने त्यस्ता कमजोर रहेका विद्यालयहरूलाई सपोर्ट गरौँ। तर जसले साँच्चीकै तपाईँले भने जस्तो सिन्डिकेट चलाइरहेका छन्, कमिसन खोरमा शिक्षालाई बेचिरहेका छन्, अभिभावकलाई त्यो बिन्दुमा पुर्याइरहेका छन्, त्यहाँ नियमन आवश्यक छ। त्यसको लागि चाहिँ नियमित अब स्कुलको बसमा कति लिइरहेको छ, उसले जुन सर्भिस दिइरहेको छ त्यो अनुसारको बसको ल्याएको छ कि छैन भने उसलाई त्यहाँ गएर अनुगमन गरेर रोकिदिनु पर्यो नि त। विद्यालयको उहाँले राम्रो तर्क भन्नुभयो होइन, त्यो जुन हाम्रो समाजमा विविध कारणले गर्दा वर्ग छ, त्यो वर्गलाई एउटा तहमा उसलाई त्यो हिंताबोध नहोस्, त्यहाँ उता वातावरण राम्रो बनोस् भन्ने हिसाबबाट हामीले एउटै कापी दिन खोजेको, त्यो इन्टेन्सन त राम्रो छ होइन, तर त्यसमा अनुगमन भएन। तपाईँ 20 रुपियाँ कापीलाई 200मा बेच्ने पसलहरू अथवा स्कुलहरू, पसल भन्ने कि स्कुल भन्ने पनि त छ नि त होइन, भने त्यहाँ चाहिँ कमजोरी हुनु पऱ्यो। उहाँले भने जस्तै 20 रुपियाँको कापीलाई 18मा बेच्ने स्कुलहरू पनि होलान्, उनीहरूलाई प्रोत्साहन गर्नु पऱ्यो भने यो चाहिँ दुवै एक्सट्रिम छ। तपाईँले भनेको एक्सट्रिम पनि छ, उहाँले भनेको एक्सट्रिम पनि छ, मैले देखेसम्म चाहिँ। त्यही भएर यसमा चाहिँ एकदमै राज्य चाहिँ बलियो बनेर, जस्तै यसमा केही नगरपालिका स्थानीय तह, माध्यमिक तहलाई त स्थानीय तह
अब यो राज्य भनेको फेरि स्थानीय तह हो नवीनजी, अब राज्य बलियो हुनु पऱ्यो नि त होइन, कि कतिपय स्कुलहरू राम्रा गरेका छन्, हामीले अहिले बहस गऱ्यौँ, र ती स्कुलहरू जसले कमिसन खोर चलाइरहेका छन्, जसले सिन्डिकेट चलाइरहेका छन्, चर्को असुलिरहेका छन्, त्यस्ता उजुरीहरू तपाईँहरूसम्म पनि आएको छ, खै कारवाही गरेको?
मैले कारवाही भएको छ र कारवाहीको लागि चाहिँ हामी त्यहाँसँग एउटा कानुन पनि छ क्या। यो कहिलेकाहीँ हामी यो विषयमा कुरा गर्दै गर्दाखेरि फेरि अदालततिर ढाइदिने, स्टे अर्डर पाइहाल्ने होइन। त्यो कारणले गर्दाखेरि यसले चाहिँ अलिकति चाहिँ काम गर्नलाई चाहिँ असहजता भयो। र यसलाई स्पष्ट रूपमा भन्ने हो भने के त भन्दाखेरि शिक्षा भनेको सेवा पनि हो, शिक्षा भनेको व्यापार पनि भयो होइन। शिक्षा सेवा भएको कारणले गर्दाखेरि हामी सेवातिर बढी केन्द्रित भयो भने यस्ता कुराहरू आउँदैनन्। र हामीले त्यसलाई स्पष्ट रूपमा के गर्नुपर्छ त भन्दाखेरि विद्यार्थी र अभिभावकलाई यो खुल्ला गरिदिनुपर्छ कि साँच्चीकै उसको चाहिँ स्कुलबाट चाहिँ वितरण हुने सामग्रीहरू त्यसलाई चाहिँ बाध्यता नगरिकन गुणस्तर छ भने पक्कै पनि अभिभावकले त्यहीँबाट खरिद गर्छ। र कतिपय चाहिँ ठाउँमा चाहिँ त्यस्ता चिजहरू अझ गुणस्तरहीन भएको अवस्था छ, त्यो भए तापनि बाध्य रूपबाट चाहिँ त्यहाँ किन्नै पर्ने। त्यसो मात्र होइन, महिना दिनभित्र यतिवटा कपी किन्नुपर्छ भनेर पनि हामीलाई रिपोर्ट आइरहेको अवस्था छ। यतिवटा उसले खर्च गर्नै पर्ने, यतिवटा किन्नै पर्ने,
अघि मलाई एकजना अभिभावकले भन्दै हुनुहुन्थ्यो उहाँको बच्चाको अघिल्लो वर्षको ब्याग, बुक बोक्ने ब्याग जुन हुन्छ एकदमै राम्रो छ, तर स्कुलले यो वर्ष पनि ब्याग भिराएर पठायो, त्यो पाइन्छ?
त्यो गर्नु नै हुँदैन नि। त्यही कारणले गर्दाखेरि व्यापार गर्यो भन्छु म।
हो।
शिक्षामा व्यापार, शिक्षामा व्यापार होइन के, शिक्षामा सेवा हुनु पर्यो। सेवा गर्दै गर्दाखेरि त मेवा पाइहाल्छ नि। कहाँ चलेछन् र त्यत्रो धेरै स्कुलहरू? हामी बाध्य भएर अहिले चाहिँ नाङ्गै भएको पनि देखिरहेको छौँ।
अब मलाई यो कुरा बताइदिनुहोस् कि यसपटक काठमाडौँ महानगरले कुन विद्यालयले कति अधिकतम कति, न्यूनतम त नभनौँ, न्यूनतम त निःशुल्क पढाए राम्रो, अधिकतम कतिसम्म शुल्क लिन पाउँछ भनेर त्यो निर्देशिका अथवा त्यो व्यवस्था, त्यो मूल्य निर्धारण कहिलेसम्म गर्छ?
गर्छ, अब चाहिँ छिटै गर्छ, किनभने अहिले नै हामी यो वर्षमै गर्ने मिल्ने गरिकन अब त्यो ठाउँमा जान्छौँ। किनभने अब अहिले हेर्दै गर्दाखेरि कतिपय बोर्डिङ स्कुलहरू धेरै हायर लेभलमा छ, उसको कस्ट र त्यसको पछि चाहिँ लो लेभलमा जस्ट चाहिँ हामीले सामुदायिक स्कुलभन्दा पनि अलिकति राम्रो गरिएको स्कुलहरूको चाहिँ कस्ट ब्यारियर त हुनु पऱ्यो नि।
त्यो काठमाडौँ महानगरकै मैले एउटा डेटा हेरेको थिएँ, न्यूनतम 8,000 रुपियाँदेखि लिएर अधिकतम 4,83,000 रुपियाँसम्म बुझाउनु पर्ने स्कुलहरू यो काठमाडौँ महानगरभित्र रहेछन् भने तपाईँहरू मूल्य निर्धारण कसरी गर्नुहुन्छ?
होइन, मूल्य निर्धारण गर्न सकिन्छ, उसले दिने सेवासँग भर पर्छ नि त। उसले कतिपय स्कुलहरूमा के छ त भन्दाखेरि बिहान हामीले भोकै पेट पठाउँदाखेरि पनि उसले गएदेखि लिएर चाहिँ अन्तिम समयसम्म हामीको चाहिँ घरसम्म पठाउँदाखेरिसम्म पढ्ने, खाने, बस्ने, सुत्ने, आउनेसम्मको पनि व्यवस्था गरेको छ। त्यो भएको कारणले गर्दाखेरि त्यो स्कुलको त फी स्वाभाविक रूपमा बढ्छ। र कतिपय स्कुलमा सबै घरबाटै लिएर जानुपर्ने, पानी पनि लिएर जानुपर्ने, टिफिन पनि लिएर जानुपर्ने, त्यस्तो स्कुलको चाहिँ डरले त अभियसली घट्छ नि त। यी त्यसलाई मध्यनजर गरिकन हामी जान सक्छौँ। अनि त्यो पूर्वाधारसँग पनि भर पर्छ। कसैको स्कुल चाहिँ एउटा बिल्डिङमा मात्र रहेको अवस्था छ, त्यसको पूर्वाधारको खर्च कति लाग्छ, र कसैको बिल्डिङमा स्विमिङ भएको समयपट्टि स्कुलहरू छ, त्यसमा सबै चाहिँ खेलकुदका सामग्रीहरू सबै त्यहाँ फुटबल ग्राउन्डहरू पनि भएको स्कुलहरू पनि छ, त्यसको त अभियसली खर्च बढ्छ नि त। त्यसलाई क्याटेगोरी लिएर चाहिँ हामी चाहिँ ऱ्याङ्किङ गर्छौँ, त्यो ऱ्याङ्किङभित्र रहेर चाहिँ उसले फिस निर्धारण गर्न पाइन्छ।
भनेको तपाईँहरूले कुन स्कुलले ABC कुन स्कुलले कति मात्रै शुल्क लिन पाउँछ भनेर अधिकतम मूल्य तपाईँले तोकिदिनुहुन्छ कहिलेसम्म?
तोक्छौँ।
यो छिटै रोक्छौँ। अहिले हाम्रो समिति गठन भइसकेको छ, त्यो समितिले अहिले त्यो चाहिँ स्टडी गरिसकेको अवस्था छ। त्यो स्टडी मार्फत आउने रिजल्ट आएपछि हामी भनिहाल्छौँ।
भनेको तपाईँहरूको वेबसाइटमा अब हामी हेर्न पाउँछौँ कि काठमाडौँको ए भन्ने स्कुलमा हामी यति शुल्क बुझाएर पढाउन पाउँछौँ आफ्ना छोराछोरीलाई र बी भन्ने स्कुलमा यति बुझाए पुग्छ भन्ने।
पाउँछ यतिसम्म। त्यो एबी नै छुट्याएर आउँछ, त्यसको फेसिलिटिज अनुसार चाहिँ उहाँले पाउनुहुन्छ।
अब मलाई अर्को कुरा बताइदिनुहोस् कि यो विद्यालय कलेजहरूको नाम परिवर्तन गर्नको लागि काठमाडौँ महानगरपालिकाले अल्टिमेटमसहित निर्देशन दियो नि, त्यो पालना भयो?
ज्यू, पालना भएछ। कतिपय स्कुलले अब हामी यो फिस्कल इयरमा हामीले एडमिसन सुरु गरिसकेको अवस्था छ, त्यस कारणले गर्दाखेरि अब हामी यो नाम राख्छौँ भनेर प्रस्तावित नाम पनि आइसकेको छ। हामीले 235वटा स्कुलले उसले कमिटमेन्ट गरिसकेको छ।
हो।
532वटा स्कुल छ हाम्रो, 235वटा स्कुलले कमिटमेन्ट गरिसकेको छ कि हामी अब नामाकरण चेन्ज गर्छौँ भन्ने कुराहरू स्योर गरिसकेको अवस्था छ।
तर नाम चलेका 100 भन्दा ज्यादा स्कुलहरूले अटेरी गरेर बसिरहेका छन् नि, तपाईँहरूलाई प्रस्ताव पनि पठाएका छन्, के गर्नुहुन्छ?
होइन, के गर्छ भने छँदै छैन, जिम्मेवारी हो क्या। अब राज्यसँग उसको आफ्नो जिम्मेवारी पर्छ कि पर्दैन? एउटा शीर्षकको कारणले गर्दाखेरि एउटा विद्यार्थीले मनोसामाजिक उसलाई चाहिँ प्रेसर पर्छ, उसले सोचमा फरक पर्छ। हेर्नुहोस्, अहिले हामीले देखिरहेका छौँ पाठशाला भन्ने मात्र नाम राखेर पनि स्कुलको हाई स्कुल बनेको अवस्था छ र चाहिँ विदेशी मुलुकलाई चाहिँ दर्शन गर्ने खालको चाहिँ स्कुलहरूको नाम राखेर पनि अहिले पढाइरहेको छ। त्यहाँ इन्ट्री हुँदाखेरि उसको चाहिँ उसको विचार के हुन्छ भन्ने कुराको चाहिँ महत्त्व हुन्छ।
डिकेजी, महानगरको अथवा सरकारको यो निर्णय छ नि, अब अङ्ग्रेजी भाषामा अथवा अन्य भाषामा राखिएका नाम राखिएका स्कुलहरूले नाम परिवर्तन गर्नुपर्छ, अब स्थानीयकरण गर्नुपर्छ भन्ने जुन निर्देशन छ, यसमा तपाईँहरू सहमत हुनुहुन्छ हुनुहुन्न?
म यो प्रश्नमा आउनुभन्दा अगाडि फेरि अघिको कुरा, किन हामी यति ठुलो कार्यक्रममा छौँ, क्ल्यारिटी हुनुपर्छ।
हुन्छ।
शुल्कको विषयमा छलफल भएको छ, यो क्लियर भएन। म एउटा जिम्मेवार व्यक्ति भएको हुनाले त्यसको क्ल्यारिटी जाओस् भन्ने म चाहन्छु। 5 प्रकारका विद्यालयहरू अहिले नेपालमा सञ्चालनमा छन्। श्रेणीमा 5वटा श्रेणीमा क ख ग घ यो 4वटा श्रेणी, एउटा विशिष्ट श्रेणी भन्ने विद्यालय छ जसले फरक सुविधा र फरक पूर्वाधार उसले उपलब्ध गराउँछ, अथवा उसले कतिपय करिकुलम पनि बाहिरका करिकुलमलाई पनि ब्लेन्ड गरेर कार्यक्रम चलाइराखेको छ। जो विशिष्ट श्रेणी भनिएको छ उसले 2/3 अभिभावक राखेर शुल्क निर्धारण गर्न पाउने अधिक मतलब कानुनी व्यवस्था छ भने क ख ग घ श्रेणीका विद्यालयहरूलाई सम्बन्धित पालिकाले श्रेणीमा वर्गीकरण गरेर उसले चाहिँ शुल्कको दायरा तोक्न सक्छ। त्यो तोक्दै गर्दा एक दुईवटा अहिले आएको पालिकामा, किनभने काठमाडौँ महानगरपालिकाको प्रवक्ता पनि यहाँ हुनुभएको मौका पारेर मैले भन्नुपर्छ, एक दुईवटा पालिकाको के देखियो भने तिमीले पोहोर साल चाहिँ 1100 लिएको रहेछ, तिमी ग वर्गमा रहेछौ, ल त्योपल्ट तिमीलाई हामीले 100 रुपियाँ थप्यो 1200 भयो। त्यसको वैज्ञानिक आधार के हो? हामीले के भनेका छौँ भने वैज्ञानिक आधार हुनु पर्यो। जसरी इन्फ्लेसन रेट आउँछ, मूल्य वृद्धि हुँदा मूल्य वृद्धि हुने, घट्दा घट्ने, अहिले तपाईँको पेट्रोलियम प्रोडक्टहरूको प्राइसिङ छ नि, त्यस्तै विद्यालयको शुल्क भनेको के हो? के केसँग सरोकार राख्छ त्यसले? पूर्वाधारसँग राख्दो, तपाईँको चाहिँ शिक्षकसँग राख्दो, अपरेसनसँग राख्दो, के केसँग सरोकार राख्छ, त्यसको कस्ट कति, कति विद्यार्थी राख्दा कति हुने? 40वटा विद्यार्थी राखेर अहिले 45वटा विद्यार्थी राखेर गभर्मेन्ट स्कुलमा क्लास चलेको छ। हामीले त चाहिँ 25वटा विद्यार्थी राखेर पढाउँछौँ। अथवा अघिल्लो शिक्षा नियमावलीमा भनिएको छ 33 विद्यार्थी बराबर चाहिँ एक शिक्षकको अनुपातलाई लिएर चाहिँ शुल्क निर्धारण गर्ने, त्यहाँ कति कर्मचारी हुने, कति तपाईँको चाहिँ शिक्षक हुने भन्ने कुरा एकदम क्लियर छ। यो शुल्कको कुरा जसरी बाहिर चलिराखेको छ, अति अवैज्ञानिक ढङ्गले चलेको छ। यसको वैज्ञानिक विषयमा हामी प्रवेश गर्न जरुरी छ।
स्कुल कलेजहरू जो अङ्ग्रेजी भाषामा नाम राखिएका छन् उनीहरूको नाम परिवर्तन गरेर स्थानीयकरण गरौँ भन्ने जुन निर्देशन छ नि महानगरको, यसमा तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर, यसमा हाम्रो एउटा प्रतिप्रश्न पनि छ। अघि प्रवक्ताले भनेको केही विषयमा मेरो सहमति छ। यो देशको भूगोल, सार्वभौमिकता, राष्ट्रियता, अखण्डतासँग जोडिएर कुनै विदेशी भूमि या विदेशी संस्था या कुनै को नाम जोडिएर बनेको छ भने त्यसले वास्तवमा हामीलाई कहीँ न कहीँ दुखाएको होला। अदरवाइज एउटा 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 अङ्ग्रेजी अक्षरले नै गर्दाखेरि राष्ट्रियता खलल पर्छ भन्ने हिसाबले स्थानीय नाम हुनु पर्यो भन्ने हिसाबले टुकुचाको छेउमा भएको विद्यालय चाहिँ टुकुचा माध्यमिक विद्यालय त यो हिसाबले सोचिनु भनेको हामी कहाँ फर्किँदैछौँ, हामी कहाँ फर्किँदैछौँ? पढाउनु पर्ने हामीलाई अहिले तपाईँले अघि चित्र त देखाउनु भयो, त्यो नाङ्गो चित्रको विषयमा मैले आज धेरै डिबेट गर्न चाहिनँ। तर के छ भने प्रत्येक वर्ष नेपालबाट विदेशी विद्यार्थीको सङ्ख्यालाई एकचोटि हामी शिक्षा मन्त्रालयबाट डेटा मागौँ। नागिने विद्यार्थीले 20 लाख 30 लाख रुपियाँ खर्च गरेर प्यारेन्ट्सले पठाउँदैन।
तर नि डिकेजी, अभिभावकहरूको नाङ्गिएको तस्बिरहरू हामीले देखेका छौँ, तर स्कुल सञ्चालकहरूको त फेरि सुटाइ लागेका तस्बिरहरू देखिन्छ नि त।
होइन, टाई सुट त हामीले लाएर यही पर्सनालिटी त इन्टरनेसनलसम्म बनाएको हो नि त।
स्कुलका बिल्डिङहरू थपिएका थपिए छन्, स्कुलका जग्गाहरू थपिएका थपिए छन्, तपाईँहरू चिल्लो मोटो राम्रो हुनुभएको छ, त्यो राम्रो कुन पनि कुरा हो। तर अभिभावक नाङ्गिने, सञ्चालकहरू चाहिँ धनाढ्य बन्ने जुन अवस्था देखिएको छ नि, यो कहिले अन्त्य गर्ने होला, कसरी अन्त्य गर्ने होला?
यो त यस्तो हो, यसलाई त म स्वीकार्दै स्वीकार्दिनँ होइन।
तपाईँ आफै बताइदिनुहोस्, तपाईँ व्यावसायिक अध्यक्ष हुनुहुन्छ।
नेपालमा के छ भन्नुहुन्छ भने प्राइभेट सेक्टरमा स्कुल मात्रै होइन, कुनै पनि प्राइभेट सेक्टरले मुनाफा कमाउनु हुँदैन भन्ने आम माइन्डसेट छ। त्यो पोलिटिकल माइन्डसेट छ, ब्युरोक्रेसी माइन्डसेट छ, स्टेटको माइन्डसेट छ। एउटा जाबो 2 करोड 3 करोड 5 करोड 10 करोड ल अहिले एकदमै धेरै ठुलो प्रोग्रेसिभ एकदमै उत्पाद इन्टरनेसनल लेभलको स्कुल चलाउने 20 करोड लगानी गरे होला, 40 करोड होला, 50 करोड होला, ल 100 करोड मान्नुहोस्, 100 करोड लगानी गरेर उसले 10 करोड रुपियाँ कमायो भने कौन सा ठुलो कुरा भएर त्यो। जहाँसम्म काठमाडौँ महानगरपालिकाको मान्ने विषयमा त उहाँले प्रवक्ताजीले भनिसक्नुभयो, मान्नेहरू गइसक्नुभयो। मैले 25 ब्याच विद्यार्थीहरू बजारमा उत्पादन गरिसकेँ एसएलसी र एसई गरेर। मेरो विद्यालयको लोगो लिएर, प्रमाणपत्र लिएर, क्यारेक्टर सर्टिफिकेट लिएर ऊ गइसक्यो, मन्त्री बन्यो, सांसद बन्यो, सचिव बन्यो, विभिन्न नियोगमा काम गरिरहेछ, विदेश पुग्यो। त्यो विद्यार्थी फर्केर आउँदा के गर्ने? माथि चाहिँ साबिक नाम अथवा नयाँ परिवर्तित नाम, अनि तल कुनामा चाहिँ फर्मर नेम भनेर लेख्ने।
हो,
त्यो लेखेपछिको अर्थ भयो भएन भनेपछि यसले कुनै पनि समाजलाई, राष्ट्रलाई, देशलाई काहीँ प्रभावित बनाएको छैन। हाम्रो संस्कार, संस्कृति, परम्परालाई यसले प्रभावित बनाएको छैन भने नाम परिवर्तन गर्न जरुरी छैन।
हुन्छ। नवीनजी यहीँ हुनुहुन्छ, नवीनजी के भन्नुहुन्छ?
एकदम बिल्कुल अब उहाँले भनेको कुरा सत्य हो कि अब फेज आउट भएका स्टुडेन्टहरूले पाएको सर्टिफिकेटलाई फेरि आएर चाहिँ त्यसलाई रिकमेन्ड गर्नलाई चाहिँ नाम चेन्ज भएको कारणले गाह्रो हुनसक्छ भन्ने कुराहरू त्यो यस्तो नै त्यही हो भन्ने कुरा चाहिँ लाग्दैन। तर हामीले सोचेको के त भन्दाखेरि तपाईँ सोच्नुहोस् त, अहिले चाहिँ इन्डियन मोडर्न स्कुल भन्ने चलिरहेछ, के त्यो नेपाली स्कुल, नेपाली चाहिँ करिकुलमहरू त्यहाँ पढाउँछ? एउटा इन्डियाको स्कुल चाहिँ नेपालमा आएर इन्डियन मोडर्न स्कुल भनेको त्यो वातावरण नै उसलाई चाहिँ इन्डियनहरू मात्र आओस् र इन्डियन वातावरणमा पढोस् भन्ने खोजे होइन। अनि नेपालमा बस्नेलाई चाहिँ नेपालीपन आउने गरिकन पठाउन किन गाह्रो भयो भन्ने कुरा हो। हामी गुरुकुल स्कुल चलाइरहेछौँ, किन चलाएन त? त्यो स्कुल चल्दैन र, पाठशाला चल्दैन र, होइन? समयले माग्ने हो नि त त्यो। अहिले माग्यो के हामीलाई च्यालेन्ज भयो, हाम्रा युथहरू सबै बाहिर गयो।
प्राइभेट स्कुलहरूले फरेन करिकुलम, बाहिरका करिकुलम ल्याएर पनि पढाइरहेका छन्, स्कुल तहमै पढाइरहेका छन्। भनेको तपाईँहरू अब करिकुलम पनि स्वदेशी नै,
अब माटो सुहाउँदो हुनुपर्छ, अब माटो सुहाउँदो हुनुपर्छ बिल्कुल।
त्यसलाई प्रतिबन्ध लगाउनुहुन्छ?
त्यो त्यसमा पनि जानुपर्ने हुन्छ। अब नै हामीले भन्न खोजेको त्यही हो, हामीले अब यहीँ उत्पादन हुने खालको चाहिँ शिक्षा बढाउनुपर्छ। अब यो राज्यमा साइड चाहिँ हुनसक्छ है।
भनेको विदेशी करिकुलमलाई रोक्नुहुन्छ तपाईँहरूले?
किन हुनसक्छ त भन्दाखेरि हाम्रो युवाहरू यो देशको लागि चाहिँ सम्पत्ति हो, यो सम्पत्ति यहीँ रहनुपर्छ। त्यस कारणले गर्दाखेरि आवश्यक चिजहरू चाहिँ पढाउनुपर्छ, यो राज्यको लागि चाहिने चिजहरू चाहिँ पढाउनु पर्यो।
महानगरको निर्णय अङ्ग्रेजीलाई स्थानीयकरण गर्ने र करिकुलम समेत रोक्न सक्ने जुन कुरा आयो नि, के भन्नुहुन्छ?
हाम्रो समस्या एकातिर छ, बाहिर गइरहेको छ भनेर भन्नुभयो। अब फेरि नाम चेन्ज गर्ने भन्ने त यो 58 सालकै होइन सर, 58 कति सालको हो? 58 सालको हो। उहाँ अब जो
पहिलोपटक 28 साल चैत 29 गते गोरखापत्रमा सूचना निकालिएको रहेछ। त्यसपछि 68 सालमा बनाएको निर्देशिकाले पनि अङ्ग्रेजीमा नाम राख्न नपाइने भन्ने व्यवस्था गरेको रहेछ। त्यसपछि 2069 सालमा पनि यो कुरा उठ्यो र 80 साल चैत 21 गते महानगरले सूचना निकाल्यो।
त्यो घरे। अब मेरो चाहिँ कन्सर्न के हो भने, यस तपाईँले सोध्नुभयो, उहाँले भनेको त्यो विद्यार्थीहरूको समस्या साँच्चीकै समस्या हो, त्यसलाई कसरी एड्रेस गर्ने। तर फेरि यो 15 वर्ष 20 वर्ष जे नाममा ट्याक्स तिरियो, गर्न लगाइयो, अहिले आएर फेरि ट्रमाटाइज पनि त गर्नु भएन नि त, होइन? यसलाई चाहिँ अब एउटा विन विनको, जस्तै नाम चेन्ज गर्नलाई के प्रोत्साहन गर्ने हो कि महानगरले अथवा सरकारले नाम चेन्ज गर्नुहोस्, यति वर्ष हामी ट्याक्स लिँदैनौँ। मैले फर इक्जाम्पल भने त्यो मेरो काम होइन, अझ नीतिमा बस्ने उहाँले लिएर आउनु पर्यो। त्यो चाहिँ एउटा आतङ्कित गर्ने काम चाहिँ हामीले कहिले कहिले जानेर नजानेर हामीले गरिरहेका हुन्छौँ। मेरो कन्सर्न एउटा त्यो नाम चेन्ज गर्ने विषय। अब तपाईँ युरोपको एउटा तपाईँको क्लबको नाममा हामी कलेज खोलिदिन्छौँ, त्यो त अझ त्यहाँ त अझ त्यो क्लबले थाहा पायो भने त सायद मुद्दा हाल्छ होला अथवा रोयल्टी माग्छ होला भनौँ न, होइन? मेरो नाम बेचेर विद्यार्थी भर्ना गर्ने भन्ने त्यो त हामीले गऱ्यौँ, राज्यले पनि गर्यो, व्यक्तिले नै गर्यो। आज स्कुललाई गाली गर्ने हो, क्वेसन गर्ने हो भने त्यति बेला त्यो स्वीकृति दिने सचिव को हुनुहुन्छ, अधिकृत को हुनुहुन्छ, उहाँलाई पनि ल्याएर केरकार गर्नु पर्यो, क्वेसन गर्नु पर्यो। हाम्रो प्रायोरिटी त्योभन्दा अरू धेरै छ। आजको नाममा हामी नामकै नाममा बाँच्ने होइन। अहिले तपाईँले त्यो देखाएको चित्रमा बरु छिटोभन्दा छिटो त्यो अनुगमन समिति बनाएर जुन जुन विद्यालयले 20 रुपियाँको कापीलाई 200मा बेचिरहेका छन् तिनीहरूलाई प्रश्न गरौँ, एक नम्बरको प्रायोरिटीमा त्यो राखौँ। मेरो कन्सर्न जसले तपाईँ अहिले उहाँले त्यो ए क ख ग घ भनेर भन्नुभयो, अझ त्यो अब त्यो क ख ग घलाई पनि फेरि एकचोटि त्यो सबलाई फ्ल्याटमा लिएर गएर फेरि क ख ग घ गर्नुपर्ने अवस्था छ। हिजो त्यो क भएर क पाएको होइन, हिजोको दिनमा जुन क वर्गको स्कुल भनेर भन्छौँ नि, त्यो फेसिलिटीले पाएको होइन नि, होइन? अधिकांश विद्यालयहरू अब अध्ययन नभइकन के बोल्नु, अधिकांशले चाहिँ भन्छुनको आधारमा, पहुँचको आधारमा पाएका छन्।
अब उनीहरूलाई पहिला सुरुमा घमा झार्नु पऱ्यो अनि फेसिलिटी हेरेर कमा लानु पऱ्यो। मैले इक्जाम्पल दिएको भने हामीले गर्नुपर्ने त्यो काम छ।
नाम परिवर्तन नगर्ने ती स्कुलहरूलाई कारवाही गर्नुहुन्छ कि वेट एन्ड सी अथवा प्रोत्साहन दिने खालका कार्यक्रम ल्याउनुहुन्छ, के गर्नुहुन्छ?
होइन, कारवाही नै त गरिँदैन, किनभने विद्यालयमा कारवाही गर्नु भनेको विद्यार्थीमाथि कारवाही गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि उसको समस्यालाई बुझेर परिमार्जित ढङ्गबाट अगाडि बढ्नेतिर जान्छौँ हामी। तुरुन्तै चाहिँ कारवाही गरेर स्कुल नै बर्खास्त गर्ने खालको चाहिँ त्यो नीतिमा चाहिँ हामी छैनौँ।
यो नाम पनि छलफल गरौँ, प्यारलली लिएर जाउँ। तर यो सँगसँगै चाहिँ मैले धेरै महत्त्वपूर्ण एजेन्डाहरू देख्छु के सर। अब अहिले प्याप्सनको कुरा आउँदाखेरि म कुरा राखौँला भनेर बसिराखेँ। हाम्रो शिक्षकको ठुलो समस्या छ, सार्वजनिक विद्यालयमा नै समस्या छ, निजीमा त झन् ठुलो समस्या छ। उहाँले पाएको सेवा सुविधा, उहाँहरूको क्वालिफिकेसन हामीले एउटा निजीमा त भन्छौँ, तर त्यहाँ शिक्षक कसरी आइरहेका छन्, उहाँहरू क्वालिफाइड हुनुहुन्छ, उहाँहरूको क्वालिफिकेसन कसले हेरिरहेको छ, कसले अनुगमन गरिरहेको छ, उहाँलाई ट्रेनिङ पुगेको छ होइन? अब के भन्ने, अब काहीँ केही भएन भने मेरो
तपाईँले उठाउनुभएको प्रश्नहरूको जवाब डिकेजीसँग छ कि छैन?
अनि एकैछिन मेरो प्रश्नै बाँकी छ।
हुन्छ, अझै।
मेरो मामाको स्कुल छ, म मामामा पढाउँछु भनेर भान्जाले पढाइरहेको छ, भान्जाले पढाएर हुँदैन नि, भतिजले पढाएर हुँदैन नि, क्वालिफाइड शिक्षक चाहियो नि। अनि उहाँले जति तलब पाइराख्नु भएको छ 10,000, 12,000, 18,000, मैले सबैलाई भनिरहेको छैन, राम्रो स्कुल पनि छन् हामी, तर निजीमा शिक्षकहरू यति धेरै पिल्सिएका छन्। म कहिले कहिले ट्रेनिङ दिने, छलफल गर्ने भनेर निजी विद्यालयहरू पनि जान्छु। त्यहाँ जाँदाखेरि मैले एउटा कमन क्वेसन सोध्ने गरेको छु, तपाईँहरूमध्ये कतिजना शिक्षक बन्छु भनेर बन्नु भएको? एक दुईजना बाहेकको हातै उठ्दैन। तपाईँहरूमध्ये कतिजना चाहिँ अब फेरि 2-3 वर्ष म पढाउँछु, यहीँ काम गर्छु, म शिक्षकै बन्छु भन्ने छ भन्दाखेरि कसैको नै हात उठ्दैन। यो तपाईँले नै गर्नुहोस् होइन, मैले जहाँ गरेको छु मेरो ऱ्यान्डम सर्वे हो भने त्यो क्वालिफाइड टिचर बनाउनलाई पाउनुहोस् है। यो त्यो क्वालिफाइड टिचर बनाउनलाई चाहिँ हामीले महानगरले कहाँ काम गर्यो, प्याप्सनले कहाँ काम गर्यो, मेरो एउटा प्रश्न। अर्को चाहिँ उहाँले भन्नुभयो हाम्रा विद्यार्थीहरू 12 कक्षा पढ्ने बित्तिकै, मैले यो वर्ष त जनकपुरमा पनि गरेँ, अस्ति इलाम जाँदाखेरि इलाममा पनि गरेँ, काठमाडौँमा पनि गरेँ। मेरो ऱ्यान्डम सर्वेले के भन्छ भने 12 कक्षा पढिरहेका विद्यार्थीहरू आजको दिनमा नै म यो देश बस्दिनँ, बाहिर जान्छु भनेर भनिरहेका छन्। उहाँले आफ्नो क्वालिफिकेसनमाथि हामीले A+ A त दियौँ, जिपिए त दियौँ, तर उहाँहरू स्किलफुल क्वालिफाइड भएर चाहिँ यो त म यही देशमा गर्छु, मैले त्यो रिस्क लिने हो, एन्टरप्रेनरसिपको वातावरण छ, मलाई स्कुलमा चाहिँ यो एन्टरप्रेनरसिपमा राम्रो गराएको छ, हामीले एनुअल फी भनेर विभिन्न विधामा इसिए सिसिए भनेर गरिरहेका छौँ, तर त्यो अनुसारको आउटपुट आइरहेछ कि छैन, उनीहरूले प्रेजेन्टेसन सर मलाई त कहाँ दिगदार लाग्छ भने हामीले त हामीलाई नै क्वेसन गर्नुपर्छ, उहाँलाई मात्र होइन। 12 कक्षा पास गरेर मान्छेले लाइसेन्स लिन जाँदाखेरि त्यो लाइसेन्सको त फारम भर्न सक्दैन र यसमा दोषीको। 12 कक्षा पास गरेर मान्छेले लाइसेन्स लिन जान्छ, नागरिकता लिन जान्छ सर, तर उसले त्यो नागरिकताको फारम भर्न सक्दैन, लाइसेन्सको फारम भर्न सक्दैन। मैले अहिलेदेखि चाहिँ हाम्रो डिरेक्सन यतातिर लिएर जाउँ, उसले पाइरहेको शिक्षाको गुणस्तरमा हामीले काम गरौँ होइन, उसले के पाइरहेको छ, उसले कस्तो खालको शिक्षा पाइरहेको छ, उसले त्यो गरिरहेको छ कि छैन। म त अझ अहिले टिचरको कुरा गरेँ, दोस्रोमा अझै बढी त उहाँहरू जिम्मेवार हुनुपर्ने हो। महानगर अब उहाँहरू त एकदमै दुवैजना अब जिम्मेवार उसमा हुनुहुन्छ, यसको लागि उहाँले अनुगमन गर्ने हो। अझ म त उहाँहरूभन्दा पनि निजीमा त तपाईँले नै अनुगमन गर्ने हो। प्याप्सन भनेको के हो?
हामीले दुई पक्षबाट हेर्नुपर्छ, एउटा आन्तरिक सुधारको पक्ष अनि अर्को चाहिँ हामी कतातिर जाने भन्ने डिरेक्सन लिने पक्ष। आन्तरिक सुधारको पक्षमा स्वाभाविक रूपमा मैले पछिल्लो चरण चाहिँ नि यहाँलाई अवगत पनि गराउँ। म अध्यक्ष भएर आइसकेपछि मैले दोस्रो बैठकबाट के निर्णय गरेको छु भने प्राइभेट स्कुलमा काम गर्ने सम्पूर्ण शिक्षक कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य दर्ता गर्नु भनेर विद्यालयलाई गराइसकेपछि अहिले 1800 हाराहारी विद्यालय दर्ता भइसकेका छन्। सुधारको सुरुवात भइसक्यो। काठमाडौँ युनिभर्सिटीसँग हामीले एउटा चाहिँ एमओयु गरेर चाहिँ हामी टिचर्स डेभलपमेन्ट र इम्पावरमेन्टमा काम गरिराखेका छौँ होइन। विभिन्न चाहिँ सङ्घ संस्थासँग मिलेर हामी शिक्षकलाई माथि उठाउने र पेसालाई व्यवसायलाई मर्यादित बनाउने काममा लागिराखेका छौँ। ओभरनाइट त हुन्न, तर कुरा महत्त्वपूर्ण छ
तर यस्तो भनिन्छ नि, कुनै पेसामा जागिर असुरक्षित छ भने त्यो शिक्षक पेसा हो।
हो
निजी विद्यालयमा पढाउने शिक्षकहरूको पेसा एकदमै असुरक्षित छ, कुन बेला निकालिने हो भन्ने नै ठेगान हुँदैन।
एकदम। यहाँले भनेको होइन, यहाँले भनेको कुरा त 100% राइट छ त। त्यो उहाँ जति अस्थिर छ हामी त्यति नै अस्थिर छौँ। मलाई कुन बेलामा म कसरी काम गरिरहेको छु भने मलाई कुन बेलामा महानगरपालिका आउला र मेरो ढोकामा ताला लाउला, अथवा मलाई 10वटा कमजोरी देखाउला, अथवा मलाई कारवाही गर्ला, अथवा लिस्ट निकाल्ला। अस्थिरै अस्थिरमा हामी छौँ। त्यस कारणले हामीले चाहेको कुरा के हो भने स्थिरता हो। भयो आयामिकमा काम गर्ने संस्थाहरू छन्
मलाई एउटा कुरा बताइदिनुहोस्, तपाईँहरूको स्कुल अगाडि कसैले नेसनल राख्नुहुन्छ, कसैले इन्टरनेसनल राख्नुहुन्छ, कसैले के जोड्नुहुन्छ, किन यो?
सर। यसमा एउटा हामी यसमा अलिकति पछाडि फर्क्यौँला।
कसैले पब्लिक जोड्नुहुन्छ?
म इलाम जिल्लाको लक्ष्मीपुर, अहिलेको सूर्योदय नगरपालिका, तात्कालीन बेलामा लक्ष्मीपुर गाउँ पञ्चायत वडा नम्बर 3 मा जन्मिएको मान्छे। मेरो नागरिकतामा गाउँ पञ्चायतै छ।
अब अहिले सूर्योदय नगरपालिका बनाएर मलाई पठाइन्छ त त्यो नागरिकता? लेख्दाखेरि पनि उसले साबिक लक्ष्मीपुर गाउँ पञ्चायत भनेर लेख्छ क्या। हामी धेरै कन्फ्युज भयौँ। हामीले
होइन, जस्तो इन्टरनेसनल स्कुल हुनको लागि त तपाईँको विद्यालयमा कम्तीमा 1/3 विदेशी विद्यार्थीहरू पढेको हुनुपर्ला, होइन?
विद्यार्थी विदेशी विद्यार्थी चाहिन्छ,
पब्लिक हुनको लागि सर्टेन छात्रवृत्ति दिएको हुनुपर्ला हो।
25% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्छ, मै भनिहाल्छु नि यो। अनि म यदि यहाँले मलाई प्रश्न सोध्दै गर्दा मलाई 25% विदेशी विद्यार्थी पढाउनका लागि महानगरपालिका अनुमति दिएको छ, ल मलाई दियोस् त अनुमति, म भोलि ल्याएर पढाउँछु, भोलि फुलफिल गर्छु म। इन्डियाबाट 25% होइन, म 50% विद्यार्थी ल्याएर फुलफिल गर्छु। जब कानुनले नै मलाई विदेशबाट विद्यार्थी ल्याउन रोकेको छ अनि त्यो तैँले नाम किन राखिस् भनेर भयो भनेको। यसको बारेमा म एक मिनट भन्छु, नवीन सरलाई म भन्छु, म महानगरपालिकालाई म के अनुरोध गर्छु भने हामी बसौँ, छलफल गरौँ, सुधारको पक्षमा काम गर्नको लागि प्याप्सन तयार छ, तर जबरजस्त ढङ्गले चाहिँ आफ्नो आँखाबाट मात्रै नहेरियोस्, हाम्रो कुरा यति हो।
नवीनजी, उहाँले किन रोकेको? विदेशी विद्यार्थी स्कुलमा ल्याउन किन रोकेको?
हामी प्रत्येक चाहिँ सामुदायिक विद्यालयहरूमा अब 90 घन्टा उसले सिपका कुराहरू चाहिँ सिप तालिमहरू प्राप्त गरिसकेको अवस्था छ, ताकि उसले आफ्नो माध्यमिक शिक्षा सकिएको अवस्थामा एकातिर उसले सर्टिफिकेट लियोस् र एकातिर सिप लियोस्, र जसको कारणले गर्दाखेरि उसले अरू कहाँ चाहिँ आफ्नो सर्टिफिकेट देखाएर चाहिँ काम गर्ने वातावरण नबनाओस् रोजगारीको, ऊ आफै एउटा उद्यमी बन्न सकुन् भनेर अहिले हाम्रो सामुदायिक विद्यालयहरू अगाडि बढेका छन्। र धेरै जस्तो सामुदायिक विद्यालयहरू निजी विद्यालय भन्दा पनि म त्यहीँ जान खोजेँ
होइन, डिकेजीले सोध्दै हुनुहुन्थ्यो, हामीसँग इन्टरनेसनल स्कुल पनि छन्, हामी विदेशी विद्यार्थीहरूलाई ल्याउन पनि सक्छौँ, होइन, किन महानगरले दिँदैन भनेर सोध्दै हुनुहुन्थ्यो उहाँले।
हो, त्यहीँ जानको लागि खोजिरहेका छौँ कि अहिले हामी निजी विद्यालय मात्र कुरा गरिरहेछौँ, सामुदायिक विद्यालयको कुराहरू पनि आउनुपर्छ। काठमाडौँ महानगरपालिका विशेष गरिकन सामुदायिक विद्यालयमा अझ गुणस्तरीय ढङ्गबाट अगाडि जाने भन्न खोजिया हो, र जसको कारणले गर्दाखेरि चाहिँ निजी विद्यालयले आफूले पाएको जिम्मेवारी अनुसार काम गर्न पाइयोस् भन्न खोजेकै हो।
निजी विद्यालय सञ्चालकहरूको गुनासो चाहिँ हामीलाई इन्टरनेसनल नाम हटाउन लगाइयो, पब्लिक हटाउन लागि तर विदेशी विद्यार्थीहरू ल्याउनुको लागि अवरोध गरियो भन्ने उहाँको गुनासो छ।
होइन, पाइन्छ, मैले भनिसकेको थिएँ, छैन त्यस्तो खासै त्यस्तो छैन। त्यसमा अहिले जुन उहाँले भने जस्तै गरिकन कहाँ अब्सट्याकलहरू आयो हामी छलफल गर्न सक्छौँ नि, यो विषयमा छलफल गरौँ न, why not? हामी किन प्रब्लम सल्भ गर्न सक्दैनौँ? यो कुनै धेरै ठुलो चाहिँ हामी वरिड भएर बसिराख्नुपर्ने अवस्था छैन, यो गर्न सकिन्छ। ल्याउनुहोस् विदेशी जतिजना हाम्रो स्कुलमा पढाउन सक्छ पढाउनुहोस् न, के फरक पर्यो र? त्यसले त झन् हामी आय आर्जन गर्न सक्ने नि, त्यसको एउटा फी दरतिर जान सक्छौँ।
हुन्छ डिकेजी, अब नयाँ शिक्षा ऐन आउँदैछ, त्यसको लागि विधेयक छलफलमा छ। त्यो विधेयकमा निजी विद्यालयहरूलाई गुठीमा अर्थात् नन प्रोफिटेबल बनाउने भन्ने जुन प्रस्ताव गरिएको छ नि, यसमा तपाईँहरू सहमत हुनुहुन्छ नि?
हामी सहमत छैनौँ।
किन
हामी कम्पनीमा, हामीलाई 2058 सालमा हामीलाई कम्पनीमा लग्यो र त्यो पछि हामीले कम्पनीमा गइसकेपछि हामीले थुप्रै क्यापिटल फर्मेसन गरेका छौँ, लगानी गरेका छौँ, भौतिक पूर्वाधार विकास गरेका छौँ, विद्यालयको जग्गा किनेका छौँ, गाडी किनेका छौँ, सारा चिज छ। ब्याङ्कबाट लोन उठाएका छौँ, अरबौँ रुपियाँ आज ब्याङ्कहरूमा लोन छ र गुठीमा जाने गुठीलाई ब्याङ्कले लोन दिँदैन। हामीले त्यही कुरा थाहा पाएर ओभरनाइट हामी यो चाहिँ आन्दोलन पनि गऱ्यौँ। र प्रष्ट कुरा चाहिँ हिजो सरकारले यो शिक्षालयहरूले स्कुल कलेजले ट्याक्स तिरेनन्, यहाँ ठुलै ट्याक्स उठाउन सकिन्छ भनेर हामीलाई कम्पनीमा लग्यो। अहिले ट्याक्सको नेटमा ल्यायो, हामी ट्याक्समा अभ्यस्त भइसक्यौँ, हामी ट्याक्स तिर्ने र हामीले कमाएको सम्पत्तिलाई पनि ट्याक्स तिरे पछाडिको आफ्नो सम्पत्ति बनाएर हामी काम गर्न सुरु गरिसक्यौँ। अब अहिले आएर फेरि गुठीमा लैजाऊ अनि यो प्रपर्टीलाई पब्लिक गर भन्ने हेतुबाट जुन सरकारले अथवा सोचले यो चाहिने विषय आयो, यसको अगेन्स्टमा हामी छौँ।
उहाँले राखेको कन्सर्न जुन जायज कन्सर्नहरू केही छन् त्यसलाई चाहिँ सम्बोधन गर्दै हामी यो गुठीमा लिएर जाने डिरेक्सनमा अब अगाडि बढ्नुपर्छ। लगभग संसदमा रहेका सम्पूर्ण दलहरू यसमा मलाई सहमतै छन् जस्तो लाग्छ। अहिले भएको डिबेट चाहिँ के हो भने कति वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, उहाँहरूको चाहिँ अब सरकार अनुसार चाहिँ अथवा पार्टी अनुसार चाहिँ फरक फरक छ। 5, 10, 20मा धेरै डिबेट भएको देख्छु म। भने यसमा चाहिँ एउटा टुङ्गोमा पुग्ने, कट अफ लाइन राख्ने, ल यति वर्षभित्रमा गर्ने, यसरी गर्ने।
डिकेजी, तपाईँहरू वर्षमा यति वर्षपछि भन्ने वर्ष धकेल्नेमा हो कि अथवा हुँदै हुँदैन भन्ने केमा हो तपाईँहरू?
र
होइन, यसो हो, सरकार, म एकदम क्लियर भनिदिन्छु, सरकारले चाह्यो भने आज पनि हामीलाई बन्द गर्न सक्छ या उसले लिन सक्छ नि त, सरकारले राष्ट्रियकरण गर्न सक्छ नि त। सबभन्दा सजिलो उपाय हामीलाई यो कम्पनी सम्पनी भनिराख्नै परेन, सरकारले राष्ट्रियकरण गरेर हाम्रा विद्यालय लिए हुन्छ, हामी तयार छौँ। राज्यलाई हाम्रो सम्पूर्ण विद्यालयहरू सुम्पिन हामी तयार छौँ, किनभने यो देशमा पुँजी निर्माण गर्ने पक्षमा काम गर्न नपाइने हुने, अनि त्यसमा त हामी जाँदै जाँदैनौँ, त्यसमा त संविधानले हामीलाई दिएको छ।
अहिले बहस भइरहेको 5 वर्षपछि त त्यही राष्ट्रियकरण गर्ने भन्ने नै हो नि। हो,
संविधानमा तपाईँले हेर्नुभयो भने हाम्रो राइटको कुरा पनि छ नि त, व्यवसाय गर्ने राइटको कुरा पनि छ नि त, निजी विद्यालयको पक्षमा पनि लेखेका छ नि त। सरकारले के हो भने त्यसलाई दायरामा ल्याउने, एउटा प्रक्रियामा लाने, एउटा सहज ढङ्गले चाहिँ सबै विद्यालय सञ्चालन हुने प्रक्रिया निर्माण गर्ने विषयभन्दा पनि बढी कम्पनी र गुठीको विषय उठ्यो क्या। यो पनि वास्तवमा रियल ग्राउन्डमा गएर स्टडी नै भएको छैन। तपाईँको मैले यो यत्रो कार्यक्रममा आफ्नै विद्यालयको नाम लिनु त राम्रो होइन, तर पनि मैले रेडियन्ट एजुकेसन फाउन्डेसन भन्ने संस्था मार्फत रेडियन्ट स्कुल चलाउँछु। फाउन्डेसन छ, त्यसले मेरो स्कुल चलाउँछ, मेरो स्कुल कहाँ कम्पनी हो? त्यसले चलाउने हो, सञ्चालन पो त्यसले गर्ने हो त। त्यसको सर्टिफिकेट विद्यार्थीले पाउने, क्यारेक्टर सर्टिफिकेट, त्यहाँ पढाइ हुने कन्सर्नसँग त्यसको कम्पनीको के लेना देना छ? लगानी मैले के गरेँ भने फाउन्डेसन मार्फत लगानी गरेँ, त्यो फाउन्डेसनले ब्याङ्कबाट वित्तीय संस्थाबाट पैसा लियो, लगानी गर्यो र फ्लोरिस भयो। आजको दिनमा सर कुनै पनि सामुदायिक विद्यालय, महानगर यहाँ चाहिँ प्रवक्ता हुनुहुन्छ, कुनै पनि सामुदायिक विद्यालयको विकास भएको छ भने त्यो विद्यालयको पहिला गएर आर्थिक पक्ष हेर्नुहोस्, उसको आर्थिक पक्ष सुदृढ छ, त्यस कारणले ऊ राम्रो भएको छ, उसले बस किन्न सकेको छ, उसले बस पाएको छ, भौतिक पूर्वाधार निर्माण भएको छ।
भनेको मिलनजी, यसलाई नि गुठी बनाउँदैमा अथवा नन प्रोफिटेबल बनाउँदैमा सर्वसुलभ हुने, सस्तो हुने त होइन रहेछ, होइन? गुठी भएका अथवा यसलाई एनजिओको रूपमा सञ्चालन गरिएका स्कुलहरू पनि पचासौँ हजार रुपियाँ शुल्क तिर्नु परेको त आजको दिनमा हामीले देखिरहेका छौँ नि त, होइन? के भन्नुहुन्छ?
यसमा चाहिँ मलाई के लाग्छ भने पहिला सुरुमा अब यो चाहिँ फेरि राजनीतिसँग जोडिन्छ के विकासजी। अब 6-6 महिना 8-8 महिनामा हामी चेन्ज भइरहेको छौँ, गठबन्धन चेन्ज हुन्छ, सरकार चेन्ज हुन्छ, अनि कुनै पनि दलको एकदमै शिक्षामा मलाई स्पष्ट पोलिसी डकुमेन्टमा होला, नेताहरूको दिमागमा छ जस्तो लाग्दैन। अनि एउटा केही भनिदियो, फेरि अर्को पार्टीका धेरै साथीहरूले अब स्कुल चलाउनुहुन्छ, अब त्यो व्यवस्थापन पनि अब पार्टीकै त्यो मान्छेहरूबाट स्कुलबाट राजनीति चलिरहेको छ एक हदसम्म, अनि त्यो पनि समस्या भयो। मलाई चाहिँ गुठीमा जानुपर्छ भन्ने चारवटा कारण। पहिलो एक नम्बरमा चाहिँ हामी सबै एउटा समाजवाद उन्मुख भनेको छ, शिक्षा स्वास्थ्य रोजगारी चाहिँ राज्यको दायित्व भनेको छ, यसमा त हामी लगभग सबै सहमत छौँ लगभग, होइन? भने एक नम्बरमा चाहिँ त्यो शिक्षा भनेको चाहिँ बिजनेस गर्ने थलो होइन भनेर हामी सबैले एक्सेप्ट गर्नुपर्छ भन्ने लाग्छ। त्यो गुठीलाई पनि लाग्छ, निजीलाई पनि लाग्छ, सबैलाई लाग्छ। पहिला सुरुमा हाम्रो शिक्षा प्रदान गर्नुको इन्टेन्सन के, इन्टेन्ट के हो, शिक्षा चाहिँ कसले चलाउने हो अथवा कस्तो मान्छेले चाहिँ शिक्षामा लगानी गर्ने हो, उमेरको, समयको, आर्थिक स्रोतको भन्ने हिसाबमा एक नम्बरमा चाहिँ यो चाहिँ व्यापार गर्नको लागि होइन है, यहाँबाट मुनाफा कमाएर धनी बन्नको लागि चाहिँ हिजोको दिनमा कम्पनी एक्ट आयो, के के आयो, 58 सालका कुराहरू छन्, अब त्यसलाई छोडेर अब चाहिँ हामी यो डिरेक्सनमा जानुपर्छ। एक नम्बर शिक्षा चाहिँ सेवाको लागि नै गर्ने हो भनेर हामी सबैले बुझौँ भन्ने लाग्छ। दोस्रो, यो अहिले किताब कापीको कुरा आयो, मैले एउटा ऱ्यान्डमली यो कमिसनको खेल हो भनेर भन्दै, ऱ्यान्डमली भने मतलब अब स्कुल त मैले अब केही मेरो दिमागमा छ, नाम नभनौँ होइन, हामी सबैले त्यो बुझेका छौँ भने अब मलाई चाहिँ के लाग्छ भने व्यक्तिगत रूपमा चाहिँ गुठीमा आयो अथवा त्यस्तो उसमा आयो भने चाहिँ यो अख्तियार अथवा कुनै निकायको मातहतमा आउँछ, जसले गर्दा त्यहाँ हुने भ्रष्टाचार, त्यहाँ भएको स्रोत आए होइन को पनि त तपाईँको राम्रोसँग छानबिन हुने भयो नि त। अहिले त स्कुलमा कहाँबाट स्रोत आइरहेको छ, मैले राम्रोलाई भनिरहेको छैन है, फेरि सबैलाई एउटै डालोमा हाल्दाखेरि अन्याय हुन्छ, स्ट्रगल गरिरहेका मेरा साथीहरू छन् सञ्चालकहरू भने यो चाहिँ एउटा कुनै राज्यको निकायको अन्तर्गत अख्तियार जस्तो कुनै एउटा अख्तियारकै अथवा उसको अन्तर्गत आउनुपर्छ र त्यसको लागि पनि निजी चाहिँ गुठीमा जानुपर्छ भन्ने लाग्छ मलाई। दोस्रो, तेस्रो चाहिँ हाम्रा शिक्षालय भनेका यो चाहिँ एकदमै इन्टिग्रिटी सिकाउने ठाउँ हो नि त, निष्ठा सिकाउने हो नि त, समाज कस्तो बनाउने, भविष्य कस्तो बनाउने भन्ने कुरासँग जोडेको छ र यो चाहिँ बढीभन्दा बढी ट्रान्सपेरेन्ट हुनुपर्छ। प्राइभेट हुँदाखेरि चाहिँ अलिक कम ट्रान्सपेरेन्ट भयो। यदि गुठीमा जान्छ भने मेरो तर्क गुठीमा जान्छ भने यो मोर ट्रान्सपेरेन्ट हुन्छ। हामीले यसपालि महानगरले गर्नुभयो, अरूकै विद्या के तपाईँको नगरपालिकाहरूले पनि गरे, तपाईँको यो जुन स्कलरसिपको ट्रान्सपेरेन्सी थियो होइन, हुन त सर यो नेसनल लेभलमा नै एउटा के छ भने अहिले तपाईँले ड्रप आउटको कुरा निकाल्नु होला, मैले बिहान एकजना सरकार व्यक्तिसँग गफ गरिरहेको थिएँ, 83% 12 कक्षा पास गरिराख्दाखेरि चाहिँ 83% मान्छे त तपाईँको कहाँ गायब हुन्छन्, कहाँ गायब हुन्छन्, यो चाहिँ कहाँ जान्छन् भनेर सोद्धाखेरि उसले के भन्यो भने ए सर त्यत्रो विद्यार्थी नै थिएनन्, हाम्रो तपाईँको गभर्मेन्टसँग जुन डेटा छ त्यसमा नै फ्ल छ अहिले पनि उस अब यो चाहिँ करेक्ट गर्नुपर्छ, चेक गर्नुपर्छ। हजारौँ यस्ता विद्यालय छन् जहाँ चाहिँ 100 भन्दा कम विद्यार्थी छन्, विद्यालय झोलामा छन् भन्छ कि होइन, सरकारी अनुदानको लागि उसको लागि भने यो पनि त हेर्नु पर्यो होइन। ड्रप आउटको कुरा गर्दाखेरि भने स्कलरसिपमा थिएँ। तेस्रो मेरो कुरा के हो भने महानगरले लास्ट इयरबाट सुरु गर्यो, स्कलरसिप त मोर ट्रान्सप्यारेन्ट भयो नि त, मान्छेले थाहा पायो नि त, मलाई मेरो छोरो पढ्नेमा चाहिँ 10%, 20%, 6% कति अहिले 10% छ होइन, 10% छ, 10% चाहिँ कसले पाइरहेको छ त मैले हेर्न पाएँ नि त, माग्न पाएँ नि त, अथवा महानगरले पठाइदियो नि त भने यो मोर ट्रान्सपेरेन्सीको लागि पनि जरुरी छ। र यदि हामी नाफाखोरी हुने हो भने, प्रफिटमा जाने हो भने चाहिँ मलाई लाग्छ यो पनि डिबेटेबल कुरा हो, हामी नयाँ नयाँ कुराहरू विद्यार्थीको हकहितमा कम काम गर्न सक्छौँ, किनभने त्यहाँ त प्रफिट मोटिभ हो नि त। यदि गुठीमा गयो उसलाई प्रफिटै कमाउनु छैन, प्रफिट कमाउनु उसको एक नम्बरको एजेन्डा होइन, उसलाई सस्टेन हुनु छ, राम्रो यदि विद्यार्थी दिनु छ भने त्यहाँ मोर इनोभेसन, विद्यार्थी फुल्न सक्छन्, खिल्न सक्छन्, त्यहाँ नाफाको कुरा आउँदैन। भने यो चारवटा कारणले चाहिँ मलाई निजी चाहिँ अब बिस्तारै गुठीतिर लिएर जानुपर्छ। जान्छ नै, जाने डिबेट चाहिँ के भने 5, 10, 20 कति हो, त्यसमा चाहिँ राष्ट्रिय सहमति गरौँ र उहाँलाई पनि एउटा विश्वासमा लिएर, निजी विद्यालयहरूलाई पनि विश्वासमा लिएर त्यो डिरेक्सनमा जानुपर्छ।
भएको गुठीका स्कुलहरूलाई पनि अहिले हामीले चाहिँ समन्वय राम्रोसँग गर्न सकिरहेको अवस्था छैन। That is correct है, यो सत्य नै हो। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ अब शिक्षालाई मैले अघि पनि भनिसकेका छौँ, शिक्षा भनेको सेवा हो, सेवालाई व्यापारमा लानुहुन्न भन्छु। व्यापार त अब घटाउनुपर्छ, सेवातिर मात्र पुर्याउनुपर्छ।
गुठी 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 भनेको छौँ नि, गुठीमा बिहानदेखि बेलुकासम्म काम गरेर 40,000 50,000, अहिले हेडमास्टरको तलब कति होला, 55,000 60,000 होला होइन, सामुदायिक विद्यालय मलाई थाहा छैन, अब प्राइभेट स्कुलले दिने अलिक फरक फरक दर्जाको फरक फरकै तलब पनि छ। ल मानौँ एकजना हेडमास्टरको तलब 70,000 नै रहेछ, ठिक छ। ऊ लगानी पनि उसले गर्ने, रिस्क पनि उसले लिने, विद्यार्थी आउने एसुरेन्स छ र त्यो एसुरेन्स पनि उसले नै लिने, भौतिक पूर्वाधार पनि उसले नै बनाउने, अनि ऊ चाहिँ सामुदायिक विद्यालयको शिक्षक सर आएर काम गरेर त्यसले स्कुल चलाइदिन्छ। अहिले देखिएका राम्रा राम्रा स्कुलहरू चट्ट गाडीमा राखेर आफ्ना छोराछोरीलाई बाई भन्दै गरेका बाबुआमाले पाउँछन् त्यो सुविधा। एकदमै त्यो बकवास तरिकाले हामीले छलफल गऱ्यौँ क्या, यो समुदायमा यस्तो छलफल चलेको छ, मलाई त्यो देखेर हाँस उठ्छ क्या कहिले कहिले। रियालिटी के हो भने कुनै पनि सेक्टरको डेभलपमेन्ट भनेको त्यो कन्ज्युमरको चाहिँ डिमान्डको आधारमा हुन्छ। प्राइभेट सेक्टरमा आज तपाईँ यो वर्ग बन्दै गएर तपाईँका राम्रा चाहिँ महँगा भनिएका विद्यालय खुल्नुको पछाडिको कारण चाहिँ नि यो समाज हो, समुदाय हो, उसले डिमान्ड गर्यो, उसले डिमान्ड गरेको आधारले खुलेको हो क्या आज। हेर्नुहोस्, त्योभन्दा म के कम, मै भन्छु त, म स्कुल चलाउने मान्छे प्रत्येक साल मेरो स्कुलबाट चाहिँ 25-30 जना विद्यार्थीहरू ड्रप हुन्छ। त्यो ड्रप भएको लिस्ट मैले हेर्दाखेरि यसो हेर्छु कहाँ गयो भन्दा मभन्दा 2 गुणा बढी फी तिर्ने ठाउँमा जान्छ, गइराखेको छ। मभन्दा कम भनेको हार्डली नसकेर मैले स्कलरसिप दिन्छु भन्दा पनि म तपाईँलाई चाहिँ नि यस वर्ष एउटा विद्यार्थी ड्रप भयो मेरो, अनि मैले स्कलरसिप दिन्छु बाबु तिमी यहाँ बस भन्दा पनि होइन म त गभर्मेन्टै जाने भने गभर्मेन्टै गयो। त्यो उसको चाहना हो त गयो त, मैले स्कलरसिप दिँदा पनि बसेन।
भनेको अब चाहिँ बिस्तारै बिस्तारै तपाईँहरूलाई पनि थ्रेट हुन थालेछ भने जस्तो काठमाडौँ महानगर लगायतका महानगरपालिका स्थानीय तहहरूले जसरी सामुदायिक विद्यालयहरूलाई सुदृढीकरण अथवा त्यसलाई चाहिँ मोडर्नाइज गरेको छन्, त्यसपछि तपाईँहरूलाई प्राइभेटलाई पनि अलिकति च्यालेन्ज चाहिँ भएको रहेछ अब।
यसले यो चुनौतीले हामीलाई थप मद्दत गर्छ क्या। चुनौती हुनैपर्छ, कुनै पनि व्यवसायमा चुनौती छ भने प्रतिस्पर्धा हुन्छ नि, प्रतिस्पर्धाले राम्रो बनाउने हो। मैले श्रीलङ्कामा हेरेँ क्या, त्यहाँ इन्टरनेसनल स्कुल र कम्युनिटी स्कुल भन्ने दुई खालको स्कुल रहेछ। मैले 2011मा करिब करिब 22 दिन बसेर म त्यहाँ चाहिँ गएर स्टडी गरेको थिएँ। त्यहाँ के रहेछ भने इन्टरनेसनल स्कुलमा पढ्ने स्टुडेन्टहरू त्यो पछिसम्म नै त्यही बाटोमा जाँदो रहेछ। कम्युनिटी स्कुलमा पढ्ने स्टुडेन्टहरूको चाहिँ गभर्मेन्ट सर्भिसमा जाने, पब्लिक कमिसनमा काम गर्ने, यस्तो खालको चाहिँ उनीहरूको छुट्टै इन्टेन्सन हुँदो रहेछ। यति राम्रो छ त्यहाँको कम्युनिटी स्कुल कि त्यो बयान गरेर साध्यै छैन। सँगसँगै यति प्रतिस्पर्धी छ इन्टरनेसनल स्कुल भनेको प्राइभेट स्कुल कि त्यो पनि बयान गरेर साध्यै छैन। हामीलाई त्यो खालको खोज्या हो नि त हामीले।
पक्कै पनि। ल हामी एकदमै अन्त्यमा छौँ मिलनजी, करिब अन्त्यमा कि आजको दिनमा आजको शिक्षा प्रणाली र यथार्थतालाई हेरेर अभिभावकलाई, स्थानीय तहलाई र सङ्घीय सरकारलाई समेत तपाईँको सुझाव के छ बुदागत रूपमा?
मैले त विश्वनिकेतन र
अब यस्तो छ, यो चाहिँ कस्तो हुन्छ भने उहाँले अहिले श्रीलङ्काको दिनुभयो, मैले पनि केही देशहरू गएर त्यहाँको कस्तो रहेछ भनेको छ। हरेक देशको आफ्नो मोडल हुन्छ होइन, कुन मोडलमा लिएर जाने, तपाईँको गुठीमा लिएर जाने कि अथवा होइन हामी प्राइभेटलाई चलाउँदैनौँ, नियमन मात्र गर्छौँ, सार्वजनिकलाई राम्रो गर्छौँ भनेर सार्वजनिक राम्रो गर्नतिर लाग्यो भने त आफै सुकिहाल्छ नि त, आफै नजाने वातावरण बनिहाल्छ। भने मलाई चाहिँ के लाग्छ भने हाम्रो नेतृत्व क्लियर हुनु पर्यो, जसले पोलिटिक्स गर्ने हो जो। अब यो सबै समस्या चाहिँ अब कर्मचारी किन कन्फ्युज हुन्छ? अहिले त बालेनजी हुनुहुन्छ काठमाडौँमा, भोलि बालेनको ठाउँमा अर्कोजी आउनुभयो भने अर्को अर्को नीति आइदिन्छ, उहाँले अर्को तरिकाले सोधिदिनुहुन्छ भने यो कर्मचारी ब्युरोक्रेसीदेखि लिएर सबैजना कन्फ्युज हुनुको कारण चाहिँ लिडरसिप कन्फ्युज भएर हो। त्यही भएर पहिला सुरुमा लिडरसिप भने पार्टी नै, ओभरअल काङ्ग्रेस, एमाले, माओवादी अथवा को को छ नयाँ रासोपाहरू, उहाँले आफ्नो पार्टीको पोलिसी क्लियर गर्नु पर्यो, त्यो अनुसार धेरै कुरा क्लियर हुँदै जान्छ भन्ने लाग्छ मलाई एक नम्बरमा। दोस्रो चाहिँ यो महानगरको हाम्रो स्थानीय तहको निजी यो सबै छँदैछ। यसो हेर्दाखेरि चाहिँ दुई तिनवटा कुरा चाहिँ हामीले गरिहाल्नुपर्छ राष्ट्रिय रूपमा शिक्षा सुधार गर्नलाई चाहिँ। एक नम्बरमा चाहिँ जुन अहिले नेसनल डिबेट पनि छ, शिक्षकले राजनीति गर्न पाउने कि नपाउने भन्ने होइन। राजनीति भने वैचारिक रूपमा आफ्नो विचार राख्ने त्यो सबै ठिकै छ, तर दलीय झोला बोक्न नपाउने होइन। शिक्षकले झोला बोकेर झन्डा बोकेर तपाईँको विद्यार्थीलाई कक्षामा नपढाइकन बाहिर जान्छ भने हाम्रो शिक्षा विक हुनुको मेजर एउटा कारण त्यो। त्यही भएर अहिले जुन शिक्षा मन्त्रीले प्लस हामीले यो बेला बेलामा डिबेट पनि हुन्छ, शिक्षकले झोला बोक्ने कि नबोक्ने, मैले राजनीति भनिरहेको छैन, दलीय राजनीति भनिरहेको छु, दलीयकरण भनिरहेको छु, त्यो गर्ने कि नगर्ने भन्दाखेरि त्यसलाई रोक्ने एक नम्बरमा, शिक्षा सुधार गर्नलाई त्यसलाई रोक्ने। दुई नम्बरमा चाहिँ अघि पनि हामीले इनिसियली नै छलफल गऱ्यौँ, शिक्षकमा सुधार लिएर आउने। एउटा बच्चा चाहिँ मान्छे चाहिँ त्यो नर्सरी एलकेजी 2 क्लासम्म टिचर बन्ने भन्छ, 5 6 7 8 पुगेपछि टिचर बन्न मान्दैन भने के चाहिँ दिने होइन? मैले चाहिँ दुईवटा प्रस्ताव गर्छु, एउटा चाहिँ उसलाई डिग्निफाइड बनाउने, मोर म यो देशमा शिक्षक बनेर पनि खतरा गर्न सक्छु भनेर एउटा त्यो वातावरण बनाउने। दोस्रो चाहिँ इन्सेन्टिभ हो होइन, तपाईँको मेरो त सांसदभन्दा बढी चाहिँ शिक्षकको तलब हुनुपर्छ भन्ने प्रस्ताव छ भने त्यो डिरेक्सनमा लिएर गएर यदि शिक्षक बन्न सक्नु भनेको चाहिँ एउटा सांसद बन्नु अलिक स्वतन्त्र जति उठिरहेको छ नि ती सबैलाई के फिल गराउनु पर्यो भने अब सांसदभन्दा पनि मेयर स्वतन्त्र भन्दा पनि बरु शिक्षक बन भनेर त्यो डिरेक्सनमा हामीले ओभरअल पोलिसीमा लान सक्यो भने शिक्षकको गुणस्तर वृद्धि हुन्छ। मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, अब जति छलफल गरे पनि भयो, 10 वर्षदेखि हामी सबैजना शिक्षामै 20 वर्ष 30 वर्षदेखि छलफल गरिरहेका छौँ, रुखमुनि राखेर पढाए पनि भयो, तर शिक्षक राम्रो चाहियो। एक नम्बरमा शिक्षकै हो र राज्यले सबैभन्दा बढी कम सोचेको, कम लगानी गरेको, कम ध्यान दिएको चाहिँ मलाई शिक्षकमै भन्ने लाग्छ। त्यही भएर राजनीतिकरण हटाउने, शिक्षकमा बढीभन्दा बढी इन्भेस्ट गर्ने र विद्यार्थीहरूलाई चाहिँ यो मैले 3 प भन्ने गर्छु, एउटा पाठ्यक्रममा मेजर सुधार गर्ने, यो पाठ्यक्रमै काम छैन। अब यो लास्टमा भनिहालौँ, महानगरको उहाँले जुन Good Friday, book free Friday भनेर आएको छ, उहाँले गरिराख्नु भयो होला, त्यो प्रोग्राम त लिएर आउनुभयो। म महानगरकै विद्यालयहरूमा गएको छु, गएर बुझेको छु, अब के गर्ने थाहा छैन, पुरै दिन त बिताउनु छ, त्यहाँ रिसोर्स त छैन, अब गर्न सकिसकेका छैन भने अझै बढी उहाँले त्यसमा काम गर्नुपर्ने छ। एउटा पाठ्यक्रममा मेजर चेन्ज लिएर आउँ, अर्को चाहिँ पढाउने विधिमा लिएर आउँ र अर्को परीक्षा, यो तिनवटा कुरामा चाहिँ हामीले अलिकति ध्यान दियौँ भन्ने सकिन्छ। र अनि अर्को नेसनल लेभलमा गर्नुपर्ने चाहिँ बजेटमै हो। यो बजेटमा अहिले हामीले सुरुमै मैले मेरो तर्क बजेटबाट तथ्याङ्कबाट राखेँ, यो बजेटमा सार्वजनिक विद्यालयको गुणस्तर सुध्रिँदैन भने सरकारले केही वर्ष चाहिँ बजेटमा इन्भेस्ट गर्नुपर्छ, लगानी गर्नुपर्छ भन्ने लाग्छ।
हुन्छ, अन्त्यमा नवीनजी, आज तपाईँका जुन काठमाडौँ महानगरका बासिन्दाहरू अथवा अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु त भन्दाखेरि म अभिभावकलाई अब सोचमा परिणत गर्नुपर्छ भन्छु। कस्तो सोच छ त भन्दाखेरि मैले मेरो बच्चालाई पढाउने, पढाएपछि विदेश पठाउने, अनि त्यसपछि म आफै पनि त्यसमा चाहिँ तेल भिसा लिएर जाने। अहिले मोस्टली त्यस्तो भइरहेको अवस्था छ। त्यस्तो गरिएको अवस्था रह्यो भने यो देशको भोलिको दिनमा के हुन्छ होला? र यो देशलाई परिवर्तन गर्ने भनेकै शिक्षा हो। शिक्षा त्यस्तो हुनुपर्छ, माटो सुहाउँदो हुनुपर्छ। हाम्रो देशमा सबैभन्दा महत्त्वपूर्ण ठाउँ के त भन्दाखेरि हामी पर्यटनको र पर्यावरणको रूपमा चाहिँ हामी छौँ। पर्यटन नै हाम्रो मूल आश्रय हो। संस्कृति सम्पदा हाम्रो सम्पत्ति हो। त्यो संस्कृति सम्पदालाई सुहाउँदो खालको अहिले शिक्षा प्रविधि हुनुपर्छ। हामीसँग धेरै जग्गा जमिनहरू छ, बाँझो भइसकेको अवस्था छ। हामीले उत्पादन आधुनिक कृषि सम्बन्ध जोडिएका शिक्षाहरूलाई ल्याउनुपर्छ र युवा आकर्षित हुनुपर्छ। अहिले जुन करिकुलमहरू आइरहेका छन्, शिक्षकले जानेका कुराहरू मात्र विद्यार्थीलाई पढाइरहेका छन्, विद्यार्थीले चाहेको शिक्षा पाइरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि ग्लोबल शिक्षा अबको आवश्यकता छ। यदि हामीले ग्लोबल शिक्षा दिन सकेको खण्डमा ऊ आफ्नै माटोमा बस्ने खालको हुन सक्छ, जसको लागि अब यो नीतिगत रूपमा गरिने पालिका, सरकार र अभिभावकहरूले यसलाई चाहिँ समन्वय गरिकन हामीले विद्यालय सञ्चालन गर्न सक्यो भने यो देशलाई हामी बनाउन सक्छौँ। त्यसमा हामी सबैजना हातेमालो गरौँ।
हस्, धन्यवाद यहाँहरूको अमूल्य समयको लागि। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ विद्यार्थी अभिभावकका समस्यादेखि लिएर विद्यालय सञ्चालकका अवसर र चुनौतीसँगै समग्र शिक्षा प्रणालीका विषयमा पनि केही बहसहरू गऱ्यौँ। आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।